हेलो हेलो साथीहरू, सबैजनालाई गुड आफ्टरनुन, नमस्ते, झोरले। अनि हजुरहरू सम्पूर्णलाई स्वागत छ है त मेरो युट्युब च्यानलमा। म चाहिँ फेरि डेली भ्लग्स लिएर आएको छु। हजुरहरू आज के के काम गर्छु देखाउने छु है त हजुरहरू। म आइसकेँ बारीमा, अनि के के काम गर्छु यहाँ हेर्नुहोस् है। यो गड्डा खनिराखेको छ हामीले। बर्खामा बेसी पानी आउँछ नि त है, त्यो बेसी पानी आउँदाखेरि यहाँ रहोस् भनेर चाहिँ मैले गड्डा खनिराखेको छु। यतापट्टि घरतरु खनेर एकदम ओके बनाइराखेको छ त्यहाँ ठाउँ फेरि लाउनलाई। अनि यहाँ हेर्नुहोस् है, सिमीको बिउ लिएर आएँ है हजुरहरू। आज चाहिँ म अब यहाँ सफा गर्नुपर्ने हुन्छ, खनेर रेडी छ बारी त। टमाटर बिचमा रहेछ, यहाँ पनि छ मसँग सिमीको बिउ, यसमा पनि छ सिमीको बिउ, कति लाउँछु। अनि यहाँ मसँग हँसिया छ। बारी चाहिँ खनेर रेडी छ। यहाँ यस्तो यस्तो छ, यहाँ कता कताबाट प्लास्टिकहरू के केहरू आइरहेको छ। अब यहाँ चाहिँ म साफसफाइ गर्छु अनि त्यहाँबाट चाहिँ लाउँछु हजुरहरू। हाम्रोमा चाहिँ लगाएको आलु यस्तो भएर भइरहेको छ अहिले चाहिँ भने, यत्रो यत्रो भइरहेको छ है त हजुरहरू। हाम्रो बारीको आलु माटो त दिएको छैन, दिने बेला त भएको, चिचिलाहरू पनि लाग्यो होला, खोइ चिचिला पनि लाग्यो कि मल लाउँदै ए हुँदैछ रहेछ। ए आलु सानो आलु फल्दो रहेछ, अर्को पनि छ रहेछ यहाँ, मल यस्तो छ। ए यो चाहिँ हाम्रो आलु हजुरहरू। अब यतातिर छ क्या यो हाम्रो गन्धे, हजुरहरूले खानुभएको छ कि छैन गन्धे म देखाउँछु है त। यो हजुरहरूले खानुभयो कि भएन, हामी चाहिँ गन्धे भन्छौँ नि। यसको माथि माथि यो पात काट्यो भने मुनिमा मजाले पलाएर आउँछ अब। अनि यहाँ साफसफाइ गरेर चाहिँ हजुरहरू सिमी लाउनु पर्ने छ। आजको काम चाहिँ मेरो यता छ। अनि अहिले चाहिँ भने ठ्याक्कै समय कति भइरहेको छ भन्दाखेरि 2:41 भएको रहेछ। यहाँ एउटा लगाएको प्याज पनि यस्तो छ, यता गिलास आइरहेको छ। अब म यहाँ चाहिँ क्लिन गर्छु है त हजुरहरू, यहाँ साफसफाइ गर्छु अनि हजुरहरूलाई देखाउने छु। अनि म सिमी रोप्नलाई नै अब हेर्छु के कसो हुन्छ। म पहिला साफसफाइ गर्छु अनि देखाउँछु है त हजुरहरू। हेर्दै गर्नुहोला मैले के के गर्छु र कसो कसो गर्छु, हेर्दै गर्नुहोला। हस् त, अहिले चाहिँ भने हामीले यसरी साफसफाइ गऱ्यौँ है। अहिले चाहिँ हामीले साफसफाइ गऱ्यौँ है गार्डनको। यसरी जलाउँदैछौँ मैलाहरू हो, यसरी जलाउँदैछौँ। यतातिरको यी साफसफाइ गऱ्यौँ। अब हामी यसमा सिमी रोप्नेछौँ। यहाँ हेर्नुहोस्, यी साफसफाइ अहिले साफसफाइ नै सफाइ हुँदैछ। अनि पर पर चाहिँ यो बोराहरूमा चाहिँ घरतरुहरू छ। यो घरतरु चाहिँ खनेको छैन हामीले, सायद छैनै होला भन्ने सोचले अब भोलि पर्सि खन्नु मन लाग्यो भने खन्ने, नखन्नु मन लागेन भने नखन्ने। अब यो हामीले आगो बालेको चाहिँ किन भन्दाखेरि चाहिँ अब यहाँको वरिपरिको मैलाहरू सबै सफा बनायौँ हामीले गार्डनमा हो। अब चाहिँ के गर्ने भन्दाखेरि चाहिँ सिमी रोप्ने। सिमीको बिउहरू मैले हजुरहरूलाई देखाइसकेको छु। अब सिमी रोप्ने हो। अनि सिमी रोपेर चाहिँ यहाँ सिमी रोप्ने, यतापट्टि बारीमा सिमी रोप्ने, यता आलु छ है हजुरहरूलाई थाहा छ। त्यहाँदेखि पर चाहिँ हामी सिमी रोप्ने। अनि त्यहाँदेखि उता चाहिँ फेरि इस्कुस पनि यहाँ पलाउँदै रहेछ क्या हाम्रोमा। अब त्यो भोलि पर्सि कस्तो के हुन्छ म देखाउँछु है त इस्कुस पनि हजुरहरूलाई। यहाँ पनि छ यी एउटा इस्कुसको झाङ यहाँ छ, इस्कुस यहाँ छ, यहाँ उम्रिँदैछ हेर्नुहोस्। इस्कुस त मजाले आएको छ। अर्को देखाउँछु है त म हजुरहरूलाई। यसको भित्र पनि इस्कुस छ। अनि यहाँ हेर्नुहोस् है, यहाँ पनि इस्कुस, तर यहाँ कुखुराले खोस्रिन थाल्यो क्या यता वरिपरि। इस्कुस कस्तो मजाले अब गरम हुँदै गयो, मतलब गरम चढ्दै गयो, त्यही भएर आएको रहेछ। चिउगमहरू खाएको उयोहरू पनि रहेछ। हेर्नुहोस् न आउँदैछ है त हाम्रो चाहिँ इस्कुस यसरी आउँदैछ। ऊ यहाँनिर रोपेको ठाउँ हो। अब हामी चाहिँ पहिला चाहिँ के गर्ने, इस्कुसलाई बारिदिने वरिपरि अनि सिमी रोप्ने। हेर्दै गर्नुहोला हजुरहरू के कसो हुन्छ। अहिले चाहिँ भने हाम्रो यो कचरा पनि जलेर खत्तम हुन आँट्यो। कचरा के भनौँ, वेस्टेजहरू है, झ्यास झुसहरू जलेर पनि, झ्यास झुस अब यो पनि जलेर सकिन आँट्यो।
वेस्टेज पो होला झ्यासुस होला मैला होला।
अब यो जलिसकेपछि यहाँ पनि त रोप्नु पर्ने हुन्छ नि। यसरी जलाउँदैछ झ्यास झुस, झ्यास झुस। हेर्दै गर्नु होला है हजुरहरू।
अब चाहिँ हामीहरू हजुरहरू सिमी रोप्नेछौँ है त। अहिले चाहिँ हाम्रो यहाँको साफसफाइ कम्प्लिट भयो। यी यता पनि ऊ पर हामीले इस्कुसलाई थाङ्रा पनि दिइसक्यो। अनि अब चाहिँ हामी रोप्नेछौँ। यता खेतालाहरू पनि छन्, ऊ कुखुराहरू। अब चाहिँ हामी रोप्ने है त। अब सिमी हेर्नुहोस् न, यहाँ अङ्कुरित भएको छ क्या, हामीले बिजाएर राखेको थियो। यसरी अङ्कुरित आएको छ। अनि यहाँ हेर्नुहोस्, यसरी आएको छ। अब हामी रोप्नेछौँ है त। अब चाहिँ हामीले यसरी रोप्न थाल्यौँ है। यता कुना पनि आइज है कान्छी, यहाँ नि आइस, यता पनि आउनु है। ल त्यही त, त्यो बम्बुदेखि माथि माथि रोप्नुपर्छ ल। यसरी रोप्दैछौँ है त हजुरहरू। 6-7वटा लगाइदिए बरु, किनकि यो कतिवटा चाहिँ यो कुन थाले जस्तो भएको छ नि, मैले धेरै नै भिजाइछु कि क्या हो। यो चाहिँ हाम्रो बनाना यहाँ माथि छ है बनाना। अरू चाहिँ हामीले खायौँ। अब यो पनि कहिले बाँदर आयो भने बाँदरले दिँदैन होला, देखेको छैन नि। यहाँ हेर्नुहोस्, बाँदर आयो भने चाहिँ यो पनि खान्छ होला। अब चाहिँ यता लाउँदैछौँ हामीहरू। यता अझै पनि धुवाँ आउँदैछ। ल हेर्दै गर्नु होला है हजुरहरू। यहाँ पनि छ मसँगै अझै सिमी रोप्नुपर्ने छु। सिमी रोपाइ हुँदैछ हजुरहरू। त्यो कुनामा नि लगाइदिनु ल, पर गएर रोप्दैछ है बहिनीले रोप्दैछ। म चाहिँ यसरी भिडियो गर्दै बस्दैछु हजुरहरू। अनि यता कुखुराहरूले चाहिँ भुतभुते खेल्दैछ है, यिनीहरूले दिन्छन् कि दिँदैन खानालाई कोनि। यता चाहिँ यस्तो छ है, अलिक गहिरो खन है, थाक्यो।
अब चाहिँ हामी आलुमा पानी हाल्दै गरेको है साथीहरू।
सिमी लगाइसकेर चाहिँ
सिमी हामीले लगाइसक्यौँ यहाँ डल्लै, उ त्यहाँ परसम्म लगायौँ। यहाँ मेरो दिदीले चाहिँ पानी हाल्नुहुँदैछ है,
अब पानी लाउनु पर्छ नि त, लाएर मात्रै
कुट्टे चाहिँ डल्लै भिजाएर।
होस् न, केही पनि हुँदैन त।
म चाहिँ अम्बक खाँदैछु है, हाम्रो रुखको रहेछ एउटा, तर मिठो त मिठो रहेछ।
अम्बक खाँदैछ है। यहाँ टमाटर रोपेको पनि देखाइदिए त कान्छी, मैले टमाटर रोपेको त्यहाँ देखाइदिएँ त।
तपाईँले रोपेको?
अँ यहाँ हेरी, यहाँ
this one त मैले रोपेको जस्तो लाग्यो।
हो त्यो चाहिँ हो र। यहाँ मैले रोपेको यहाँ बिचमा रहेछ नि त यहाँनिर, त्यही भएर योहरू सबै यता लगाएर मैले लगाएर लगाएको।
ओ
यसरी टमाटरलाई नि यसरी पानी दिनु। यो अहिले नि अहिले मैले ल्याएको दिएको के, मतलब यहाँ थियो, यहाँबाट
भोलि बिहान सक्नुहुन्छ।
लगेर मैले त्यता सारिदिएको। घिरौला कस्तो मजाको भएको छ यहाँ आइज त, घिरौला सिमी यहीँ मजाले भयो। अब योहरू पनि यता पनि बोट हटाइदिनुपर्छ होला हौ दिदी, उकालो त्यो उयो गऱ्यो।
यहाँ मेवाको रोप पनि रहेछ ए नभिजाउनु न हौ,
यतातिर पनि छ। यो लौकी पनि हाम्रो त्यो बहिनीको जस्तै भयो होला हौ, ममताको जस्तै भयो होला।
लाग्छ मिठो क्या यो उयो।
उखालिदिनुपर्छ हौ यो बोट, चिचिला हौ, लौकी फलेन अहिले।
यहाँ उयो पनि हुँदो रहेछ यहाँ हेर्नु न, लौकी लौकी पनि हुँदैछ साथी हो।
यहाँ लौकी चाहिँ भएन क्या
यहाँ एउटा घिरौला पनि रहेछ, दुइटा रहेछ यहाँ त।
त्यहाँ घिरौला छ, यो वाला घिरौला टिपेर हेर्न कान्छी।
टिप्नु हुँदैन अहिले।
सिमी देखेँ, सिमी कस्तो छ
कति सुन्दर फुल,
यहाँ चाहिँ कहाँनिरसम्म रोपेँ त्यसले थाहै भएन क्या मलाई।
यहाँ पनि हुँदैछ लौकी लौकी। अनि मैले यहाँ पनि एउटा देखेको थिएँ, हेर्नु न मुन्टा कस्तो यहाँसम्म हुँदैछ है।
यहाँ नि मैले भिजाइदिएँ ल अब पानीले। अघि हामीले जलाएको ठाउँ के त, मैले उयो जलाएको ठाउँ।
दिदीले चाहिँ लुक्का राख्नु भएको रहेछ। यहाँ हाम्रो लिचीको रुख हो दिदी।
अँ लिचीको रुख हो,
ल हाम्रोमा पनि लिचीको रुख यत्रो भइसकेको छ। दिदीले सबै रोपिसक्यो।
मैले सबै
यो करेलाको बोटहरू त अब खत्तम भइसकेको छ, अब यिनीहरूलाई त उयो गर्नुपर्छ हौ।
हटाइदिनुपर्छ अब त्यो। अब सबै लाउने सिजन आउँदैछ नि त। यो लौकीको बोट उखाल्दैन कान्छी,
मेवा हेर्नु न, मेवा रुख कत्रो भइसकेको मेवाको रुख। यो अब सानो टमाटर पनि अब यहाँ फल्नु आँटेछ है। हेर्नु न चिचिला चिचिला, ए ऊ चिचिला पनि लाग्दो रहेछ साँच्चै।
फेरि टमाटर हुन्छ परायो
टु गर्नु पऱ्यो
पर पर पुगेन नि पाइप कान्छी।
ए, चकिलो बनाऊँ भनेको खोइ होइन। कति सुन्दर अब हुँदो रहेछ, हुँदैछ।
अब यसरी भिजिरह्यो भने चाहिँ बारी भिज्यो भने हरेक सब्जीहरू उम्रिन्छ क्या आफने आप,
मेरो दिदी चाहिँ यहाँ पुरा पानी हाल्दैछ।
आफने आप यसरी चाहिँ भिजाइरहनुपर्छ के।
तपाईँको क्यामेरा त कस्तो मधुरो भएको है छिनछिनमा।
अब मैले के गर्नु, यसरी लाउनु पर्छ।
अब यसरी पानी भिजिरह्यो भने यहाँ चाहिँ अब आफ्नै आप उम्रिने तरकारीहरू पनि हुन्छ। आज चाहिँ हामीले यहाँ सिमी रोपेको छौँ। अब कति उम्रिन्छ।
अन्त कति परबाट लाउनु भएको पानी, कति पैसा दिएर।
अनि छैन नि त नि यहाँ उयो छैन नि त दिदी,
म नभिजाउनु है।
यहाँनिर पाइप जोइन गर्दै, पाइप जोइन गर्दै त ट्युब लिएर आएको छ नि त, ट्युब अनि अलिक पर लगाइदिउँ।
खोइ पाइप कहाँ भनेको?
यो बनाना पनि, तर यो बनाना एउटै ठाउँमा नराख्नु, बनानाको बच्चा अर्को अर्को ठाउँमा सार्नु अरे।
ए राम्रै हुन्छ हौ, राम्रो भइरहेको, खाइरहेको छौँ त हामी।
अहिलेसम्म त भइराखेको छ हाम्रो त। ऊ त्यहाँनिर एउटा यो बनाना, यसमा चाहिँ किरा लागेको छ क्या, ऊ यो चरा हाम्रोमा बस्छ, यसमा चाहिँ किरा लागेको छ।
यो भारी चाहिँ आज हाम्रो दिदीले लिएर आउनुभएको
यो चाहिँ थाङ्रा, सिमीलाई थाङ्रा ल्याएको,
थाङ्राको लागि। दिदीले आज जङ्गलमा गएर बोक्नु भएको एक भारी।
थाङ्रा लिएर आएको,
यस्तो भन्नुभएको थियो कि बहिनी म चाहिँ 11:30 बजे आउँछु, दरवाजा खोल भनेको थिएँ कि। लास्टमा यति धेरै काट्नु भएछ कि, यति धेरै काट्नु भएछ कि बोक्नु भारी 3 जग्गा बिसाएर आयो अरे।
बोक्नै सकेन नि,
सुन्नु न साथीहरू, कति चाहिँ भारी बोकेर आएको थियो होला।
भारी भयो त अनि के गर्नु तिनजना। फेरि मैले मात्रै होइन नि, साथीहरू पनि अब त्यस्तै।
फेरि त्यही उयो चाहिँ अहिले भर्खर लिएको उयोले यदि हिँड्दा हुन्छ नि।
अहिले त हिँड्न सकिन्छ कि बादमा हिँड्न मिल्दैन नि फेरि।
ओके, अहिले लिएको उसले थाङ्राले यहाँ हामीले इस्कुसलाई थाङ्रा लाग्यो हेर्नु नि, किनकि अहिले उयो आइसकिसक्यो नि त, के भन्छ यो कुखुरा, हाम्रो कुखुरा छ नि त है, कुखुराको।
लौकीलाई राख्नु पऱ्यो
अन्त त्यही भएर यहाँ थाङ्रा पनि लगाइसक्यौँ हामीले दुईजनाले। हामीले फेरि कुट्टी यहीँ पनि छ, कोदालो त यहीँ छोडेछ। दिदी चाहिँ मजाले पानी डुङ्गिनु हुँदैछ सबै।
कान्छी, अब यो पाइप बना न,
बेला कहाँ राखिदिनु?
त्यसलाई एक जग्गा राख्दैन। अनि यो पाइप बनाइदिएर कान्छी पल्लो छेउमा पनि लाउनुपर्छ त, यहाँ मात्रै लाएर भएन नि त पानी।
राखिदियो हो। कस्तो मजाले हेर्नु, बारी सक्कै भिजे पानी पऱ्यो जस्तो है, कति राम्रो लाग्छ मलाई चाहिँ फेरि भिजेपछिको चाहिँ।
अन्त अब यसरी भिजाएपछि नि धेरै तरकारीहरू उम्रिन्छ क्या,
हजुरले यति धेरै रोप्नु भएको छ, सागहरू पनि रोप्नु भएको छ यहीँ। अब उम्रिन्छ त्यो त मलाई थाहा छ। यहाँ एउटा यो राजा हो, राजा बारीको।
उम्रिन्छ। अनि
ए यसको पनि फुल फुल्न आँटेको रहेछ यहाँ हेर्नु न। न यो दिदी हजुरको क्यामेरा त चक्किटै नदेख्दो रहेछ।
भोलि चाहिँ यहाँ अदुवा खन्नुपर्छ ल।
अदुवा खन्ने भोलि हामी।
यहाँ अदुवा छ नि, यत्रो अदुवा छ अलिकति होइन, यहाँ निकै छ।
यहाँनिर चाहिँ अलिकति अदुवा छ, खनेर चाहिँ के गर्ने?
अब आज म भ्याउँदिनँ, अब ससो थाकेँ कि राख्ने नि अब, अनि राख्न अलिक दिन खुँदैन, त्यहाँबाट हल्दी रोपिदिइहाल्नुपर्छ।
होइन, खनेर चाहिँ के गर्ने भनेको? अन्त कुहिँदैन?
अहिले उयो हुँदै गरोस् न, भोलि पर्सि टाइम त अब मार्चमा रोप्ने बेला हो कि, रोप्ने बेला त। तर अब हामीले सुकाएर राखेको छ नि त त्यो हल्दीलाई। अब आफ्नो प्रकृतिको अनुसार आफूले आफ उम्रिन्छ नि, अब कहिले हो नि के हो, तर रोपेर चाहिँ राखिदिन्छु। अब कहिले रोपिदिने हो, अब फेब्रुअरी लाग्न आँटिहाल्यो। आज त कति तारिक हो?
लाग्न
27। अनि आज 27 तारिक।
कति मजा देख्दैछ यार पानी यहाँ हेर्नु न।
यो पाइप चाहिँ कहाँ टुटेको रहेछ है हजुर, हो त्यही भएर मैले यसरी लाउनु पर्दैछ।
ए त्यहाँ एउटा टुटेको रहेछ नि त, त्यही भएर पो रहेछ।
त्यो टुटेको होइन, काट्दियो होला नि, जग्गा जग्गा छ नि कान्छी, म देखाउँछु नि।
जग्गा जग्गा भन्नुहुँदै थियो कि त। यो अब हाम्रो बारीको हरियो भन्ने कुराहरू यही आलु मात्रै हो साथी हो।
आलु मात्रै छ, आलुमा नि यसरी पानी लाउँदैछु पनि राम्रो देखिरहेछ यता हेर्नु,
यहाँ हेर्नु न, यो कोटे पनि यत्तिकै भिजाउँदो रहेछ फेरि। यहाँ हेर्नु कति सुन्दर छ यो आलुको गोठ।
आलुमा पानी लगाएको। आज चाहिँ अब हामीले सिमी रोप्यौँ, भोलि पर्सि अब यो आज रोपेको सिमी चाहिँ कहिले खानुहुन्छ थाहा छ?
कहिले नभिजाउनु न।
मार्चमा खानु पाइन्छ, मार्चमा।
यो चाहिँ हाम्रो कुट्टेहरू राख्ने जग्गा है, हतियार होइन, कुट्टेहरू।
हतियार हो, हतियार त्यो हाम्रो
अदुवामा नहाल्नु पानी अब।
अदुवा होइन, यहाँ रोपेको छ नि त सिमी, यहाँ बेसी भयो नि, यहाँ रोपे यति जग्गामा त यो पानी नहालेको ठाउँ मात्रै खाली छ।
ए त्यहाँ पनि रोपेको सिमी।
अब यहाँ पनि भोलि के केहरू लगाइदिनुपर्छ।
यहाँ चाहिँ के रोप्नु? ए यहाँ चाहिँ यहाँ उयो सिमी अनि उयोहरू त्यो सागहरू रोपेको।
यहाँ चाहिँ लट्टे साग छ, तैँलेको लट्टे साग छरिम होइन, अन्त सिमी छ। अब यी पानीले चाहिँ भिजाइरहनुपर्छ कान्छी, पानी भिजाइरहनु, ऊ पल्लो पल्लो छेउमा भएन, कुखुरालाई अब थुनेर राख्नुपर्छ नि।
कुखुरै छ यति धेरै कुखुरा छ।
अब उम्रिन्छ कि छिटै यहाँ सिमीहरू उम्रिन्छ। अब त तरकारी तरकारी लाउने बेला भयो नि त नि। फेरि मार्च अप्रेल मेको बादमा त लाउन पाइँदैन नि त, फेरि बर्खा उयो लाग्छ, अन्त हुँदैन केही पनि चिज। यसलाई उखालिँदैन, यो यस्तो मजाले फलेको लौकीको चिचिला चिचिला मात्रै देख्यो कि, तर लौकी फलेन।
लौकीको फुल
अब यसलाई चाहिँ हटाइदिनुपर्छ।
यो सिमी यति थोरै छ, यो सिमीको पुरा उयो गर्नुपर्ने छ भने चाहिँ दिइहाल्नु न।
यता आन्टी र उसलाई कान्छी फुपूलाई दिनु माग्दै हुनुहुन्थ्यो कि, दिइहाल्नुपर्छ।
कस्तो मजा दिइहाल्नुपर्छ हौ छिटो छिटो।
टिप्ने मैले भ्याएकै छुइनँ त नि, अब
नभिजाउनु न यार मलाई त, अम्बो भिजाइदिइ त हाल्नुभयो।
नुहाइ भएको छैन, भ्याएकै छुइनँ नि त म अब टिप्नलाई, धेरै भएको।
यहाँ हेर्नु न यो फुल साथी हो, साथी हो। तर दिदीको क्यामेरै राम्रो छैन, चकिलो। ए बल्ल देखेँ राम्रो। अम्मा त कति सुन्दर फुल हो है।
उखालिँदैन कान्छी त्यो लौकीलाई।
कति प्यारो देख्यो।
कान्छी यो पाइप बनाऊँ त एकछिन, त्यसलाई हटाएर पाइप बनाऊँ त, पाइप बनाऊँ त कान्छी, पाइप बनाऊँ त, यो बनाउनु थाल न, मोबाइल यस्तो राख्दैन त्यहाँबाट पानी।
यहाँ हेर्नु लौकी मरेछ। हजुरले डल्लै भिजाइदियो नि। ल पाइप बनाऊ, ल पाइप बनाउँछु है साथी हो। है साथी हो, हामी पानी बनायौँ। पाइप यहाँ टुटेको थियो एक जग्गा होइन, अन्त कहाँ भन्दा यहाँ पनि टुटेको थियो।
अन्त दिदीले पक्रेको जग्गामा यहाँनिर पनि चुटेको छ साथीहरू, यहाँनिर बाँधेमा हामी बनायौँ।
बाँधेको छ है।
अब यहाँ आइपुग्यौँ हामी पानी।
अनि यसरी लाउँदैछौँ। अब त्यहाँनिर चाहिँ पानी पुगेको छैन नि त, अलि माथि अलि माथि जानु, फेरि बेसी टेक्नु पनि राम्रो होइन होला नि त कान्छी।
अनि अलिक आगे जानु न त।
ल यी अब यहाँतिर लाउनु थाल्यौँ यसरी।
ए त्यो बिना केही नभएको जग्गामा नभिजाउनु न।
अनि म्यावा त इग्नास, त्यो म्यावा के हो? म्यावालाई चाहिँ नदिनु। लु फुस्क्यो ऊ।
यो चाहिँ मेवाको। हजुरले कसरी बाँध्नुभयो?
मैले बाँधेको ठाउँ होइन, मैले यता बाँधेको, मैले यता बाँधेको थिएँ कि
यति मिहिनेत गरेर डल्लै हातहरू भिजेर डल्लै गरेँ कि। अब हजुरै जानु कोचिङ पऱ्यो। अब म यहाँ पक्रिन्छु। आया यो पनि मैले काटेर यस्तो बनाइदिएँ साथी हो। हजुर यति थिचेर गर्नुहुन्छ अन्त त्यही भएर हो। मैले चाहिँ यसरी यसको उसलाई पानी दिँदैछु।
बाँधेको नि
टाढा यो चाहिँ हाम्रो बनानाको रुख, यहाँतिर पनि त रोपेको होला मेरो बहिनीले। सिमी हालिदिउँ न पानी है। कुकुरको बच्चा हिजो लिएको अरे बिचरा,
मजाले यसरी भिजायो भने राम्रो हुन्छ नि त। अब चाहिँ म पानी तताउन जान्छु ल।
कस्तो जिउ खुजुली हुँदैछ मेरो त।
मैले आज चाहिँ बेसी काम भयो नि त कान्छी, झ्यास झुसहरू सोहोरसार गऱ्यो होइन त, त्यही भएर म चाहिँ पानी लाउनु ल मजाले, म उयो गरेर आउँछु ल।
डल्लै भिज्यो।
म्याउको फेदमा लाउनु, इस्कुसको त्यहाँ लाउनु ल, म आगो बालेर आउँछु ल।
मलाई चाहिँ काम छोडिराखेर जानुभयो अब दिदीले।
आगो बाल्नु जान्छु नि म, आगो तताउनु पर्छ।
मेरो लागि पनि गरिदिनु ल।
पानी तताउँछु, पानी नुहाइधुवाइ गर्नुपर्छ, राम्रो हुनुपर्छ।
पहिले टाउकोमा ल्याप्पै तेल लगाउँछु अनि त्यहाँदेखि गर्छु यसरी।
ल्याप्पै तेल लाउँछु, छ्याप्पै लाउँछु, छ्याप्पै भन्छ नि त मान्छे, छ्याप्पै भन्छ ल।
ए हो छ्याप्पै लगाउँछु। म चाहिँ एकदम छोरा मान्छेको जस्तो वाइफ भएको छु नि त। होइन, मेरो बोली, मेरो बसाइ, मेरो उठाइ सबै छोरा मान्छेहरू जस्तो छ है साथी हो। हरकत तो हे गुन्डवाला। यहाँनिर यसको रुख रहेछ। ए मेरो चाहिँ एउटा हातले फोन देखाउँदै एउटा हातले पानी हाल्दैछु साथी हो। ल यहाँ हेर्नु न अलिक देख्नु ल। ल मेवाको रुख तल पनि मजाले पानी, र तल पनि सानो बेबी मेवाको रुख तल पनि। ओके, अब यसलाई चाहिँ यहाँ यसरी छोडिदिउँ एकछिन हो। म तपाईँलाई के देखाउँछु भन्दाखेरि यो चाहिँ अघि हामीले रोपेको के भन्दाखेरि चाहिँ नि हेर्नु न, यसको फुल के अरे लिम्बू चिचिला लाग्दैछ है। तर यसमा चाहिँ यो चाहिँ सानो खालको निम्बु है साथी हो। ए यता आइज, यहाँ आइज न, यहाँ अन्त के भन्दाखेरि हाम्रो पपाया है, पपाया त राम्रै नदेख्दो रहेछ। यो चाहिँ हाम्रो रुखको पपाया, पपायाको रुखमा। अन्त यो हाम्रो अङ्गुरको रुख पनि यहाँ माथि पुगिसकेको छ हेर्नु है। तर के गर्नु, मुनि जरा यस्तो भएको छ है मुनि चाहिँ। यो यसमा पानी भयो, अङ्गुरको फेदमा हाल्नु पऱ्यो अब पानी साथी हो। अङ्गुरको रुखसम्म त पाइप पुग्दैन रहेछ, पुग्छ हल्का पुग्ने रहेछ। यो चाहिँ अङ्गुरको रुख कि अङ्गुर चाहिँ पिछला साल झुपा लागेको थियो, तर दिदीले देख्नु भएन रहेछ कि, अनि काटेर ढालिसकेपछि पो देख्यौँ। अनि त्यही भएर अब यसमा चाहिँ पुरा पानी दिनुपर्छ मजाले, पुरा सुकिसकेको छ। यसरी पानी दियो, थरी थरीको रोपेको छौँ है हामीले चाहिँ। यो पनि अर्को एउटा, यो पनि अर्कोवाला हो नि, एउटा हरियोवाला, एउटा कालोवाला, एउटा के अरे पिङ्क पिङ्क टाइपको छ नि, सबै एउटा एउटा छ रोपेको चाहिँ। यो चाहिँ तर मरिसक्यो जस्तो जस्तो लाग्दैछ। ए मरेको रहेछ, यो पत्ता हरियो हुँदै जाँदै रहेछ। एकछिन यतिकै छोडिदिनु पऱ्यो पानी अङ्गुरको फेदमै यसरी।
अङ्गुरको फेदमा टङ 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 टरङ टङ टङ। ऊ त्यसमा पनि आफै जाँदो रहेछ यसमा हाल्यो भने। यसमा पनि अलिक मलहरू लिएर लगाइदिनुपर्छ ल। यो चाहिँ हो मेरो गन्धे झार, जो कि अरुणाचलबाट लिएर लगाएको हो कि यिनीहरू। अब यिनीहरूलाई पनि पानी दिनु पऱ्यो नि यसरी। टान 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 टान। यो क्यामेरा चाहिँ एकदम मधुरो भइहाल्दो रहेछ है मेरो दिदीको चाहिँ। हच्छु हौ भयो सिस्टर। ओके, मेरो सिस्टर सबै देख्यो भाँडा बोक्दै आएको। ट्याङ ट्याङ ट्याङ। ऊ ल मैले पानी पनि हालिसकेँ अब हो। खेतहरूतिर अङ्गुरको फेदमा राखिदिउँ, अङ्गुरको फेदमा, अङ्गुरको फेदमा, अँ अङ्गुरको फेदमा राखिदिन्छु। सानोलाई मेवाको फेदमा। ओके, खुट्टा धोएको। ल अब जा तेरो काम खत्तम खत्तम। मैले सबै जग्गा पानी हालिसकेँ, सबै जग्गा भन्दा पनि यतिर सबै जग्गा दिदीले हाल्नुभएको है। मैले त यति मात्रै काम गरेको आज, यति अलिकति पानी भिजाएँ बास खत्तम। हुन्छ साथीहरू, बाई बाई। आजको भिडियो यहीँ तक राख्छौँ, भेट्नेछौँ हामी अर्को भिडियोमा। हुन्छ, त्यतिको लागि बाई बाई।